दर्शकवृन्द, हामीले सामाजिक सञ्जालमा देखेका छौँ कि एउटा श्रीमानले अर्को श्रीमती ल्यायो भने जेठी श्रीमतीले सौतालाई कपालमा समातेर रैँ रैँ घुमाएर हुन्छ कि कानुनी कटघरामा बसेर हुन्छ कि कसरी हुन्छ घरबाट निकाल्ने कोसिस गर्छ। सौतालाई त फुटेको आँखाले पनि हेर्न सक्दैन। छोरी मान्छेको त हामी भनिन्छ नि, बरु ढुङ्गा के अरे दिशा पुसेको ढुङ्गा बरु ल्याउन स्वीकार्न तयार हुन्छ, तर सौता स्वीकार्न तयार हुँदैन छोरी मान्छे। र यही घटनामा लिएर यहाँ दिदीले चाहिँ आफ्नो सौता अहिले फरार रहे तापनि सौताको खोजीको लागि उहाँ निस्किनु भएको छ। आफ्नो श्रीमानको लागि कान्छी श्रीमती खोज्नको लागि उहाँ अहिले मिडियामा आउनुभएको छ। उहाँको बहिनी हैन, सौता अब बहिनी नै भनौँ न,
बहिनी।
उहाँको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। म त पहिलोचोटि हो, धेरै यस्तो अन्तर्वार्ता गर्दै जाँदाखेरि एउटा जेठी श्रीमतीले चाहिँ जेठी सौताले चाहिँ कान्छी सौताको खोजी गरेको अन्तर्वार्ता तपाईँसँग पहिलोचोटि है। उहाँले के कारणले खोजी गर्नु हुँदैछ र किन खोजी गर्दै हुनुहुन्छ, कति अब माया प्रगाढको कुराहरू पनि आउँछ, श्रीमान कहाँ हुनुहुन्छ, सम्पूर्ण कुरा चाहिँ हामी उहाँसँगै रहेर कुराकानी गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर सक्दो सेयर गरिदिनु होला, उहाँको चाहिँ कान्छी बहिनीसम्म पनि पुर्याइदिनु होला भन्न चाहन्छु। नमस्कार छ तपाईँलाई।
नमस्कार।
तपाईँको शुभ नाम चाहिँ?
शुभ नाम पवित्र श्रेष्ठ।
पवित्र, पवित्र के भन्नुभयो?
हजुर, पवित्र श्रेष्ठ।
पवित्र श्रेष्ठ है। तपाईँको चाहिँ श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले कतारमा हुन्छ। अनि अब अस्ति जेठ 11 गते घरदेखि हिँडेको रहेछ, सबै घर लथालिङ्गै बनाएर अब व्यवहारहरू सबै छोडेर हिँडेको रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ खोज्नको लागि चाहिँ म आएको हो। यसरी बाध्यता पर्यो घर व्यवहारसँग छोडेकोले गर्दाखेरि चाहिँ। अब यतापट्टि पनि केही छैन, त्यतिकै नानीहरू पढाएर म बसिराखेको छु। अब नानी ठुलो नानी 11मा पढ्दैछ, माइली 10मा पढ्दैछ, कान्छी 4मा पढ्दैछ। त्यसमाथि पनि ल्याए अनुसार पनि मैले छोडिदिइराखेको थियो, अहिलेसम्म गरी खाऊ भनेर छोडिदिएको थियो। अहिले उता बुढालाई पनि अलपत्र पारिदिने, अब डिप्रेसन जस्तो बनाइदिने होइन, घर व्यवहार पनि यता लाथालिङ्गै बनाइदिने, मेरो पनि घर बिगारिदिने, अब नानीहरू बिचल्ने, यताको पनि बिचल्ने उताको पनि बिचल्ने। अहिले
एउटा कुरा सोधेँ तपाईँलाई नि, सौता भन्ने बित्तिकै एउटा महिलालाई जसको पनि हैन एकदमै यो सहनै नसक्ने, सबै कुरो सहन सक्ने तर श्रीमान बाँड्न नसक्ने सबै महिलाको चाहिँ कुराहरू हामीले सुन्दै आएको छौँ नि त होइन। तपाईँको त अब सौता आएछिन् होइन, ऊ निस्केर गयो, एउटा भनौँ न आँखाको कसिङ्गर बढार्नु नपरिकन हावाले फुलेर गयो भन्थ्यो होला सायद तपाईँको ठाउँमा अरू मान्छे भइदिएको भए।
खै त्यो भन्थ्यो होला, तर मैले चाहिँ अब कहाँ छ अब, किन भन्दाखेरि उहाँ अब बाउ त अब चाहिन्छ नि नानीहरूको लागि पनि होइन, नागरिकता बनाउनु भयो के भयो, बाउ त चाहिने नै हुन्छ।
तर तपाईँ नै किन चाहिँ उहाँको लागि खोजी गर्दै हुनुहुन्छ? हजुर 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 हजुर
अब नागरिकता पनि बनिएको छैन नानीहरूको, त्यही भएर नागरिकता पनि बनाउनु पर्ने हुन्छ।
हजुर हजुर
र बाउै अब उता त्यस्तो भइराखेको छ, अनि खोज अब जे जस्तो भए पनि खोजेर जिम्मा लगाऊँ, त्यो घर व्यवहार कसरी लथालिङ्गै भएको छ त्यो सम्हालौँ, अब मिल्नुपर्छ भनेर उहाँले भन्नुभयो।
हजुर
अनि अब यता दिदीबहिनीहरूलाई पनि उसको अब आमाजुहरूलाई पनि मैले धेरै कुराहरू राखेँ, मैले खोज्नुभन्दा हजुरहरूले खोजेको राम्रो हुन्छ भनेर मैले खोजी गर्दाखेरि दिदीहरूले वास्ता गरिदिनु भएन।
हजुर। अनि आफै लाग्नु पर्यो
आफै अब श्रीमानको लागि होइन, जे जस्तो भए पनि छोडे पनि छोराछोरीको लागि अब नागरिकता बन्ने छैन, अब विवाह गर्नु छ, अब यत्रो 5-5 जना नानीहरू छ होइन, त्यही भएर चाहिँ अब दुईपट्टि गरेर त 5 जना भयो, दुई 5 जना छोरीहरू छ, 3 जना उता 2 जना, त्यो नानीहरू पनि अलपत्र कहाँ के हो भनेर चाहिँ।
छोराछोरीको लागि हो। यता तपाईँतिर 3 जना, उता 2 जना।
अनि अब किन
के नाम हो तपाईँको चाहिँ बहिनीको?
कविता श्रेष्ठ।
कविता, कविता श्रेष्ठ।
हजुर श्रेष्ठ।
दर्शकवृन्द, कविता श्रेष्ठको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गरिदिनु होला। उहाँको ठेगाना रहेको छ मा के अरे ऐसलु खर्क, यो चाहिँ के अरे खोटाङ जिल्लाको ऐसलु गाउँपालिका, ऐसलु खर्क गाउँपालिका वार्ड नम्बर 1 होइन, राखा गाविस पहिलाको चाहिँ,
असिल खर्क गाउँपालिका राखा गाविस। गाविस। पहिले अहिले पनि त्यही हो, म मात्रै यता आएको, सबै परिवार त उतै हुनुहुन्छ, मैले उतै।
ए अहिलेको चाहिँ ए राखा गाउँपालिका वार्ड नम्बर 1, के गाउँ अरे?
हजुर भदौरे।
भदौरेमा बस्दै आउनु भएको थियो उहाँ।
घर अहिले अस्ति पोहोर माघमा घर जग्गा 5 लाखमा किनेर ऋण गरेर किन्नु भएको रहेछ। त्यो पनि ठुलै घर किनेर राख्नु भएको रहेछ। त्यही पनि अनि अब छोडेर हिँडिदिनु भयो। लाथालिङ्गै सबै पुलिसहरू आएरै घरहरू फोरेर हेर्नुभयो अरे, सबै लाथालिङ्गै मालमत्ताहरू छरपिस्टै थियो अरे। पुलिसले भन्नुभयो मलाई, गाविसमा गएको थिएँ त्यही। अनि लथालिङ्गै भएकोले पुलिसहरूले नै खोज गर्दाखेरि फेरि गाविसमा एउटा सचिव उयो अध्यक्षले भन्नुभयो अरे 10 दिन कि 11 दिन सम्पर्क आउनु भएको थियो, आएको थियो अरे त्यो होइन। आउँदाखेरि अनि अब मलाई मिडियामा हाल्नु खोज्नु भएको रहेछ, मलाई नहाल्नु दाजु, अब म सम्पर्कमै आउँछु, म गरी खान्छु, मलाई नानीहरू पढाउँछु, म काम गर्दैछु धरानमा भनेर उहाँसँग कुरा गर्नुभएको रहेछ। अनि अब यसरी अगाडि कुरा बढाउँदा बढाउँदै पनि अनि उहाँले अब सम्पर्कमा आइसक्यो, गरी खान्छ अरे, सम्पर्कमा रहन्छ अरे भनेर उहाँलाई भन्नुभएछ। त्यतिकै अनि छोडिदिनु भएको रहेछ उहाँहरूले चाहिँ। अनि म अस्ति खोटाङ गएको थिएँ, खोटाङ जाँदाखेरि चाहिँ के रहेछ त भनेर म गाविसमा पनि बुझ्न गएँ।
हजुर हजुर
जाँदाखेरि चाहिँ अनि यस्तो यस्तो भएको हो, यस्तो भएको हो, अब रेकर्ड हामीले राखेको छौँ यसरी दाजु, अब म तिर्छु ऋण पनि भनेर चाहिँ भनेको रहेछ।
हजुर हजुर।
अनि अब थानाहरूले पनि भन्नुभयो अब सम्पर्कमा आएपछि किन हामीले खोज्ने भनेर, अनि हामीले छोडिदिउँ भनेर उहाँहरूले पनि कुरा राख्नुभयो। अहिले त्यही पनि मैले उसमा पनि हालिराखेको छु, के हो फेसबुकमा होइन, के भन्छ नि थानाबाट
फेसबुकमा ए प्रहरीमा खोजीको लागि हुलिया निवेदन दिनुभएको छ।
त्यो पनि दिइराखेको छु मैले।
अब नि म तपाईँलाई सोधेँ।
किनभने त्यो सबै अब मलाई पनि केही छैन यता, अब यत्रो वर्ष भइसक्यो मैले लु गरी खाऊ भनेर छोडेको, अनि फेरि उता पनि लथालिङ्गै यता पनि लथालिङ्गै बनाउने, नानीहरू उताको पनि कता अलपत्र पारिदिने।
हजुर हजुर। सुरुमा त रिस उठ्यो होला नि श्रीमानसँग चाहिँ सौता।
त्यस्तो त कति रिस उठ्यो, रिस उठ्यो नि अब त्यो त कति रिस उठ्यो, रिस भनेको पैतालाले खिचेर राख्नुपर्ने हुँदो रहेछ।
हजुर हजुर हजुर।
त्यही भएर कति रिस
श्रीमानलाई त त्यतिखेर छ्वाम्मै सौता ल्याउने लाउने श्रीमानलाई त दिनु मन लाग्यो होला नि।
मन त लागेको थियो, तर किन अब होस् न त, अब मभन्दा अब गरी खान्छु भनेर आइहाल्यो, गरी खाऊ भनेर मैले पनि छोडिदिएँ।
हजुर। ए
अहिले चाहिँ किन अनि सम्पर्कविहीन भएर फरार भयो, सबैसँग कन्ट्याक्ट भएन आफू।
हजुर
लु अब ठिकै छ अरे, हामी त अब रिस उठिराखेको होला, म त सौता भइहालेँ, रिस उठेको होला बुवा मम्मीसँग
हजुर। उता बरु भागेकै राम्रो भयो भन्ने पनि हुन्थ्यो होला हुन त होइन?
हुन्थ्यो होला। बुवा मम्मीसँग चाहिँ सम्पर्क हुनुपर्छ नि त, बुवा मम्मी बुढो हुनुहुन्छ, मम्मी दिनरात रुइराख्नु भएको छ, कहाँ हो के हो किन सम्पर्कमा आएन भनेर रुइराख्नु भएको छ मम्मी पनि।
हजुर हजुर
त्यही भएर मम्मीहरूको लागि पनि मैले यो बाध्यता परेर खोजी लागेँ, किनभने अब कान्छी छोरी हो, अब नजिकमा थियो, हामी त यत्रो टाढो छौँ होइन, 18-19 घन्टै लाग्छ खोटाङ पुग्नलाई, अब पुगिँदैन।
हजुर हजुर। हो हो हो, टाढा छ।
माइली बहिनी र म यतै छौँ, भाइहरू सबै विदेशतिर छ।
हजुर हजुर।
त्यही भएर अब बुवा मम्मीको लागि पनि कहाँ छ के छ पत्ता लाग्यो भने बुवा मम्मीलाई पनि ढुक्क हुन्छ भन्ने एउटा उसले चाहिँ बुवा मम्मीको लागि र घर व्यवहार सबै विवाह।
ए कस्तो बहिनी तपाईँको सौता बनेर आएको नि तपाईँको आफ्नै बहिनी हो कि?
आफ्नै कान्छी बहिनी हो, माइली र म यहाँ छौँ झापामा, कान्छी बहिनी चाहिँ हो त्यो।
ए अनि अब आफ्नै कान्छी बहिनी भए तापनि सौता आइसकेपछि त कहाँ कहाँ अब त कहाँ स्वीकार्न अलिकति गाह्रै हुन्थ्यो होला नि त।
तर मैले अब गाह्रै भए पनि स्वीकारेँ, पछिबाट पनि आऊ यतै बसौँ भनेर पनि बोलाए पनि आएर 15-22 दिन अब यताको पनि नानीहरू मैले सँगाल्नु नसकेपछि दुःख गर्दा गर्दै पनि नभएपछि अब बाउले भयो भने अलिअलि होइन कमाएर पाल्छ, यता पनि उता पनि एउटै खर्चले हुन्छ भन्ने सोच गरेर मैले यतै पनि बोलाएँ।
हजुर हजुर। बहिनी हो, माया त लाग्छ। हजुर हजुर
10-15 दिन आएर बस्यो, त्यहाँबाट मलाई कुरै नगरिकन पाहाड गयो, सट्टै अब गाडी आउँथ्यो घर छेउमा गइदियो।
हजुर हजुर
अनि उतै उतै अनि मैले बोलाउँदाखेरि पनि ल हामी त्यहाँ गरी खान सक्दिनौँ, त्यहीँ तँ आफै गरी खा भनेर कुरा गर्नुभयो।
हजुर।
अनि लु नि त लु ठिकै छ गरी खाऊ भनेर मैले अहिलेसम्म पनि सम्पर्कै गरिनँ, खोजिनँ, त्यतिकै छोडिदिएँ।
जस गरेर खाँदैछन् होला भन्ने भयो।
त्यही हो। अनि मलाई पनि प्रायः जस्तो थाहा भएन।
हजुर हजुर
अनि जब गइसकेपछि जेठमा हिँडेको रहेछ, मैले साउनमा थाहा पाएँ।
हजुर हजुर।
अनि बुढालाई सम्पर्कमा हुनुहुन्न थियो त्यतिखेरसम्म, वास्तै गर्नुभएको थिएन होइन, वास्ता गर्नुभएको थिएन खोज मलाई।
तपाईँको श्रीमानले पनि? कसलाई, तपाईँलाई? ए अँ।
अनि मैले पनि नि वास्तै गरेन, अब कहाँ हो के हो के मलाई मतलब भन्ने छोडिदिइराखेँ।
अब यसै पनि सौता ल्याइहाल्यो, म आफै गरी खान्छु भन्ने भयो होइन?
त्यही सोचले चाहिँ छोडिदिइराखेको थिएँ।
हजुर हजुर।
र पनि अनि मलाई यस्तो यस्तो भयो यस्तो भयो भनेर पछिबाट सम्पर्कमा आउनुभयो, कुरा गर्नुभयो।
अँ हजुर
अनि कुरा गर्दाखेरि के रहेछ भनेर मैले गाउँतिर पनि बुझ्दाखेरि यसरी हराएकै हो, अब त्यहाँसम्म चाहिँ गएको गाईघाटसम्म चाहिँ गएको आएको छ अरे।
हजुर। अँ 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 अँ।
अनि गाईघाटमा चाहिँ एउटा मान्छे जानुभएको थियो अरे, अब को जानुभयो त्यो चाहिँ थाहा भएन। अब दाजुभाइ
ए भनेपछि तपाईँको बहिनी चाहिँ अरू पर पुरुषसँग पो भागेको हो कि भन्ने शङ्काको जस्तो कुरा।
त्यो शङ्का छ।
अँ
अनि त्यहाँ गाईघाटमा आएपछि चाहिँ एकजना छोरा मान्छे जानुभएको थियो अरे, अब ड्राइभरले भनेअनुसार होइन।
अँ
जानुभएको थियो अरे। अनि उसले भन्यो अरे तिमीहरूको बाबा आजदेखि यही हो है भनेर भन्यो अरे बच्चाहरूलाई।
ए बच्चाहरूलाई?
अनि ठुलो नानी त अब 10 वर्षको छ नि त, थाहा छ।
अँ, अनि उसले त थाहा छ उसलाई त।
अनि सानो नानी चाहिँ कुदेर गयो अरे, अनि ठुलो नानी चाहिँ गएन अरे।
अँ उम्, अँ
अनि त्यहीँ यसो उसो अब खाजासाजा के के खाए पसे अरे।
उम्,
अनि इटेरी बस स्ट्यान्डमा आएपछि चाहिँ ड्राइभरलाई पैसा तिरेको थिएन अरे, गाईघाटसम्मको पनि तिरेर आएको थियो अरे।
अँ
अनि गाईघाटमा पैसा दिनु 1500 भनेर भन्यो अरे ड्राइभरले।
उम्,
अनि त्यसो भन्दाखेरि कति महँगो भनेर भन्नुभयो अरे उहाँले चाहिँ। अनि त्यसो भन्दाखेरि अनि त्यो गाईघाटदेखि 1500 नै हो दिनु भन्यो। अनि उसले भन्यो अरे फेरि हाम्रै गाउँको भेना हो यो, तपाईँको 1500 निकालेर दिनु भन्यो अरे।
उम्,
अनि दियो अरे, 1500 निकालेर दियो अरे। त्यहाँदेखि अनि कता गयो के गयो भनेर चाहिँ मलाई थाहा भएन भनेर ड्राइभरले चाहिँ त्यस्तो भन्नुभएको रहेछ पुलिसहरूलाई।
अँ।
पुलिसहरूले चाहिँ रेकर्ड राख्नु भएको रहेछ। अनि त्यो चाहिँ मलाई सुनाउनु भयो।
ए अब यता सुन्नु न, अब तपाईँको बहिनीले होइन, अब तपाईँको आफ्नै बहिनी पनि हो एक त, अब सौता पनि भएर आइन् होइन, अब तपाईँलाई गुनासो त त्यसमा त कति चित्त दुख्यो होला होइन, त्यो त आफ्नो मनमा छ होइन, तैपनि अब सौता भई भई पनि तपाईँले आफ्नो बहिनीलाई खोजिराख्नु भएको छ होइन।
त्यो त कति दुःख दुःख नि। मैले बालखा दिनदेखिको यत्रो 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 बच्चादेखि लिएर आएर यहाँ झापामा यत्रो दुःख गरेर मैले त्यत्रो ठुल्ठुलो छोरीहरू बनाइसकेँ।
हजुर
जवान जवान भए अब त छोरीहरू पनि म गरी खाइराखेको थिएँ। अस्ति बिरामी कोरोना लाग्यो, कोरोना लाग्दाखेरि बेन्ची बस्दाखेरि मेरो 8 लाख रुपियाँ सिद्धियो।
हजुर हजुर।
8 लाख सिद्धिँदा पनि 45,000 मात्रै हेर्नुभयो उहाँले। हेर्नु हजुर।
श्रीमानले जस तपाईँ आफैले गरेर खाइराख्नु भएको थियो हो?
अहिले पनि मैले यहाँ अलिकति थोरै जग्गा, अब त्यो पाप बोल्नु हुँदैन होइन, थोरै किनिदिनु भएको थियो।
हजुर।
अनि भाइसँग सपोर्ट मागेर किनेको थिएँ।
अँ
अनि त्यहाँबाट पनि सपोर्ट गर्नु भएर 2 लाखमा किनेको थिएँ जग्गा।
अँ
त्यहीँ नै अनि त्यो धितोहरू राखेँ। अहिले किस्ताहरू यहाँको फ्याक्ट्रीमा काम गरेर म किस्ताहरू तिरिराखेको छु। र पनि मैले खोजी गरेको थिइनँ। मलाई यति दुःख परेको छ, पैसा पठाइदिनु म तिर्छु त्यसो पनि भनेको पनि थिइनँ।
उम्।
अब गरी खाँदा खाँदै अब सम्पर्क पनि हुनुभयो बुवा मम्मीको लागि। अनि त्यही भएर कहाँ छ सम्पर्कमा आउनु भनेर।
जस तपाईँले आफ्नो बहिनीलाई श्रीमान त सर्लक्कै सोधेको जस्तो होइन, सुम्पेको जस्तो, अब अरूले त अरूले भए अरू महिलाले भए त सक्दैन थियो तपाईँ जस्तो।
मैले त सुम्पिने दिएको त्यस गरी खानु भनेर मैले सुम्पिदिएको थिएँ। सुम्पिदिँदाखेरि पनि किन अहिले उहाँ पनि त्यस्तो अलि डिप्रेसन जस्तो भइसक्यो, त्यत्रो ठुलो ज्यानको मान्छे कति पातलो भइसक्नु भइसक्यो होइन। त्यही भएर अब यता अब छोरीहरूको लागि पनि अब नागरिकताहरू बनाउनुपर्छ यहाँ त्यहाँ के के अब होइन, घर व्यवहार यता पनि छैन उता पनि छैन, त्यो पनि अब घर व्यवहार पनि सँगाल्नु पर्ने बेलामा अब हामीलाई पनि दिएन, उसले पनि छोडेर त्यत्तिकै लथालिङ्गै। उसको त्यो जग्गाहरू पनि सबै उसकै नाममा रहेछ क्या।
ए तपाईँको ए जस तपाईँको बहिनीको नाममा?
अनि त्यो जग्गा पनि अब
हजुर हजुर।
उतै उसकै नाममा रहेछ। हुँदाखेरि चाहिँ अब हामीलाई पनि छैन र पनि छोडिदिइराखेको।
होइन, अब उसैको नाममा त्यही त अब श्रीमती हो, त्यही भएर राखिदिएको होला नि त।
अनि त्यो पनि एउटा। अनि फेरि सबैजनाले भन्नु पनि भयो, अब त्यस्तो प्रमाण हुँदा हुँदै पनि भोलिको दिनमा उसले दुःख पायो, अब कुन जातसँग गएको छ कस्तोसँग गएको छ होइन, दुःख पायो भनेदेखि
एउटा अब ऊ त अब के अरे कुमारी त होइन।
होइन, त्यही पनि दुःख पायो भनेदेखि भोलिको दिनमा त म कहीँ गएको थिइनँ भनेर आउन पनि सक्छ होइन, भन्नु त आउनु पनि सक्ने हुन्छ।
हजुर। अँ अँ।
र त्यो अब होइन आए पनि त ऊ म चाहिँ यत्रो दुःख गरिराख्ने, ऊ चाहिँ अब यस्तो यस्तो तेरो बाबा यो त्यो भन्दै जाँदा जाँदै अनि यत्रो 6-7 महिनासम्म सम्पर्कविहीन भएर बस्ने, अनि फेरि मसँग फेरि मेरै उसमा चाहिँ आउनु मिल्दैन नि त, मिल्छ त भन्नु त?
होइन, आयो भने त राम्रै कुरो हो नि। हो, त्यो चाहिँ नगरिदिनु होला होइन। अब कि बरु होइन ऊ राम्रै ठाउँमा अथवा दुःखै गर्न गएको छ भने सम्पर्कमा चाहिँ रहिदिएको भए।
दुःखै गर्नु गएको छ भने पनि लु मलाई त रिस उठेछ अरे, उसको बुढालाई देखि पनि रिस उठेछ अरे, ल ठिकै छ। बुवा मम्मीसँग त मोबाइल छ, बुवा मम्मीसँग त सम्पर्कमा आउनुपर्छ नि त। बुवा मम्मी म यस्तो ठाउँमा काम गर्दैछु है, म नातिनीहरूसँग तपाईँको भान्जीसँग भाइहरूसँग कन्ट्याक्टमा आउनुपर्छ, बुवा मम्मीसँग आउनुपर्छ, बाबुआमाको मन हो होइन।
हजुर हजुर। हो हो हो।
त्यही
अनि त्यहाँ गएर यसो दुःख गर्दैछु, नानीहरू पढाउँदैछु भनेको भएको नि त।
त्यो हो, त्यो भन्नुपर्छ नि त।
हजुर हजुर।
भोलि लगेर नानीहरू कहाँ मारेर फ्यालिदिइसक्यो कि अथवा कहाँ के गरिसक्यो कि अहिलेको जमाना कसले देखेको छ, त्यही भएर
कसले देखेको छ र होइन। हजुर हजुर। तपाईँको बहिनीलाई चाहिँ विशेष सन्देश दिनु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ?
अब के गर्नु के दिनु र मैले त दिनु त अब यत्रो वर्षसम्म मैले छोडिदिएकै हो, गरी खाऊ भनेर छोडेकै थिएँ।
हजुर। ओहो। अब
अब यता पनि थाहा थिँदै थियो नानीहरू यतिजना छ, दिदीको दुःख यस्तो छ, भेनाको हालत यस्तै छ, कमाइ समाइ छैन, म जानु
भन्ने कुरा देखिदेखि
हुँदैन भन्ने थाहा पाइ थाहा पाइकन आउने, अनि आएर अहिले उता पनि डिप्रेसन जस्तो बनाइदिने, अब उता पनि राम्रो नहुने, यता हामीलाई पनि राम्रो नहुने। अब त्यो नानीहरू लगेर कहाँ के गरेको छ, जस्तो ठाउँमा भए पनि अब नानीहरू लिएर सम्पर्कमा आउनु पऱ्यो।
नानीहरू चाहिँ लिएर आउनु। हजुर हजुर।
अब त्यो गाईघाटतिर
होइन, अब अरू नैसँग उहाँको मन मिल्यो अथवा नयाँ जिन्दगी सुरु गर्न चाहिन् भने पनि कमसेकम ल म योसँग चाहिँ मेरो मन मिल्यो, म योसँग चाहिँ गएँ भनेरको मात्रै।
सम्पर्कमा चाहिँ आउनु पर्यो।
तपाईँ त दिदी हो होइन,
दिदी न हो, ल म दिदी पनि सौता पनि भएछ अरे, उसलाई रिस उठेछ अरे मलाई सुनाउनलाई। बुवा मम्मीलाई त कमसेकम सुनाउनुपर्छ नि त।
भनेको भए त ढुक्क हुन्थ्यो, यसरी मिडियामा आइराख्नु पर्दैन थियो हो।
बुवा मम्मी पर्ने थिएन उसलाई, अब मिडियामा सजिन मन थियो होला।
हजुर
अब मैले अब यति बाध्यता बुढाको लागि पनि, मेरो नानीहरूको लागि पनि, भोलि उसको पनि नानी, मेरै अब त्यो मुला नानीहरूको त के दोष होइन, के गल्ती भयो बच्चाहरूको लागि त।
हजुर, उसको पनि अब नानी त तपाईँको नानी नै हो होइन, छोराछोरी हो, के गल्ती? हो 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 हो, हजुर हजुर,
अनि बच्चाहरूको लागि नै मात्रै भए पनि मैले बाउलाई चाहिँ नेपाल निकाल्नु पर्ने हुन्छ।
अँ
त्यही भएर चाहिँ उता अब म आउँदिनँ, म यस्तो अब उता अब कान्छी श्रीमती त हो होइन, उसलाई त अब माया नै हो छँदैछ नै।
हजुर हजुर
हामीलाई किन यत्रो वर्षसम्म वास्ता गर्नुभएको थिएन।
हजुर हजुर।
हल्का कहिले काहीँ सम्झिनुहुन्थ्यो, एकपल्ट सम्झिनु भयो भने एक दुई वर्षमा एकचोटि सम्झिनुहुन्थ्यो, तब पनि ल ठिकै छ भनेर छोडिदिएको थियो।
जस तपाईँलाई त अब के भन्नु होइन, अब श्रीमानले पनि त्यति वास्ता नगर्नु होइन, आफ्नै बहिनी पनि आफैमाथि सौता आउनु, अब तपाईँ जति पीडा भएको महिलाले चाहिँ यतिका यस्तो शब्द बोल्नु, तपाईँले चाहिँ आफ्नै फेरि बहिनी फरार बहिनीलाई खोज्नु, नानीहरूको भविष्यको लागि यतिसम्म सोच्नु, तपाईँ चाहिँ एकदमै महान महिला जस्तो पनि लाग्यो दिदी तपाईँलाई है।
हजुर हजुर।
तपाईँ जस्तो महिला सायद हामी कमै मात्रै भेट्न खोज्छौँ होइन।
त्यही त अब गरी खाइरहेको छ। तैपनि अब उसको अब बुढाले अब त्यत्रो जग्गा जमिन किनेर राम्ररी राम्रो ठाउँमा राखेर गएको रहेछ।
हजुर हजुर हजुर
हामीलाई त फोन गर्दै त कहाँसम्म हुन्थ्यो, उसलाई त त्यत्रो राखेर जाँदाखेरि पनि ऊ मात्तेर हिँड्छ भने।
हजुर हजुर, के भन्नु
अनि अब सम्पर्कमा चाहिँ आउनु, अब कुन ठाउँमा छ, कोसँग छ र अब के गर्दै हो त्यो अब बुवा मम्मीसँग पनि आएको छैन अहिले।
सम्पर्कमा आउनु भन्नुहुन्छ।
सम्पर्कमा आउनु, अब जे जस्तो भए पनि नानी र आफ्नो ठेगाना टुङ्गो लागोस्, त्यति नै हो। अब के भन्नु र।
हजुर, सेकेन्ड क्लिप गर्नु कति मिनटको भइरहेछ?